नमस्कार दर्शक तथा श्रोताबिन, म अनिता कार्यक्रम रेडियो धरान विशेष लिएर उपस्थित भइसकेको छु र कार्यक्रमलाई रेडियो धरानको अनलाइन च्यानल मार्फत अहिले हेर्दै र सुन्दै हुनुहुन्छ। कार्यक्रम रेडियो धरान विशेषमा आज हामी यही भाद्र 8 र 9 गते धरान र इटहरीमा हुन गइरहेको शैक्षिक मेलाको विषयमा कुराकानी गर्नेछौँ। यो कुराकानी गरिदिनु हुनका लागि आज हामीसँग एडन एकाडेमी कन्सल्टेन्सीका सञ्चालक मोहन तिगेला हुनुहुन्छ। उहाँ प्रदेश नम्बर 1 का शैक्षिक परामर्श सङ्घको संयोजक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रम रेडियो धरान विशेषमा स्वागत गरौँ। मोहनजी, कार्यक्रम रेडियो धरान विशेषमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
धरान र इटहरीमा जुन शैक्षिक मेला लाग्ने कुरा छ, यसको अहिले तयारी कस्तो भइरहेको छ?
अहिले यो शैक्षिक मेलाको तयारी चाहिँ एकदमै अन्तिम चरणमा पुगेको छ। तयारी राम्रो भइरहेछ।
गत वर्षबाट सुरु गर्नुभएको हो यो मेला, शैक्षिक मेला है, र गत वर्ष र यो वर्षमा फरक के छ?
गत वर्ष र यो वर्षमा फरक चाहिँ त्यही युनिभर्सिटी कलेजहरू, विभिन्न देशका युनिभर्सिटी कलेजको रिप्रेजेन्टेटिभहरू नै आउनुहुने हो खासमा यो मेलामा। तर लास्ट इयर र यो वर्षको फरक चाहिँ हामीले यो वर्ष अलिकति बढी डेस्टिनेसनलाई फोकस गरेका छौँ। जस्तै लास्ट इयर हाम्रो न्युजिल्यान्ड क्यानाडाबाट आउनु भएको थिएन, यो वर्ष चाहिँ हाम्रो न्युजिल्यान्ड क्यानाडाको चाहिँ युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू पनि चाहिँ इन्क्लुड हुनुहुन्छ।
बाहिर अध्ययन गर्न जाने विद्यार्थीहरूको लागि यो शैक्षिक मेलामा उनीहरूले के कस्तो जानकारीहरू लिन सक्छन्?
अब यो शैक्षिक मेला चाहिँ बेसिकल्ली पूर्वमा चाहिँ यो नयाँ नयाँ ट्रेन्ड हो। जस्तै हामीले नै इडनले नै वार्षिक रूपमा गर्नुपर्छ भनेर यो एउटा चाहिँ ट्रेन्ड नै बसाउने भनेर चाहिँ हामीले यसलाई चाहिँ कन्टिन्युटी दिन खोजेको हो। अब यसमा चाहिँ यो शैक्षिक मेलामा स्टुडेन्टले मुख्य विशेष गरी पाउने कुरा भनेको चाहिँ अथेन्टिक इन्फर्मेसन हरेक कुराको, जस्तै युनिभर्सिटीको बारेमा, कलेजको बारेमा, फी स्ट्रक्चर, त्यहाँ गएर पढ्न सक्छ कि सकिँदैन त्यो कुरा पनि स्टुडेन्टले चाहिँ आफूले आफूलाई चाहिँ इभ्यालुएसन गर्न सक्छ आफैले कमाएर। अनि अर्को कुरा चाहिँ त्यहाँको चाहिँ जस्तै हावापानी कस्तो छ, त्यहाँको चाहिँ त्यो देशको चाहिँ नीति कस्तो छ, विद्यार्थीले अपनाउनु पर्ने समस्याहरू, आउने समस्याहरू के के हुन्, अपनाउनु पर्ने चाहिँ विद्यार्थीले अपनाउनु पर्ने के के कुराहरूमा चाहिँ एकदमै चाहिँ सावधानी हुनुपर्छ त, ती कुराहरू र नियम कानुनका कुराहरू पनि चाहिँ जानकारी गराउनेछन्। प्लस यो फेयरमा चाहिँ हामीले जस्तै यो ब्याङ्किङको लागि चाहिँ फाइनेन्सियल कामहरू गर्नको लागि चाहिँ के के कुराहरू गर्नुपर्छ, कति कति पैसा राख्नुपर्छ, कस्तो गर्नुपर्छ भन्ने कुराहरू कम्प्लिटली प्याकेज इन्फर्मेसन चाहिँ दिनको लागि हामीले फेयरको आयोजना गर्न गइरहेछौँ। र यसमा चाहिँ यो ब्याङ्किङ फाइनेन्सियल पाटोको लागि चाहिँ यो इन्फर्मेसनको लागि चाहिँ हामीले नेबिल ब्याङ्कलाई पनि चाहिँ राख्न लागेका छौँ।
मेलामा विशेष त धरानमा हेर्ने हो भने धेरै फ्याकल्टीहरू अध्ययन गरिरहेका हुन्छन् अनि बाहिर अब्रोडतिर पनि त्यस्तै नै छ है। विद्यार्थीहरूले मेलामा चाहिँ कुन कुन विषयमा अध्ययन गर्ने विद्यार्थीहरूले चाहिँ यो मेलामा चाहिँ आएर जानकारी लिन सक्छन्?
यो मेलामा चाहिँ हामीले एकदमै डाइभर्स गर्न खोजेका छौँ। जस्तै प्राय चाहिँ यो एरियाबाट पढ्न जाने कस्तो खालको विद्यार्थीहरू चाहिँ कुन कोर्स पढ्न जान इन्ट्रेस्टेड हुन्छन्, कस्तो स्टुडेन्टहरू चाहिँ यहाँ उत्पादन भइरहेछन्, त्यो कुराको जानकारी हामी चाहिँ पुरानो कन्सल्टेन्ट भएको नाताले पनि हामीले चाहिँ जानकारी राख्छौँ। त्यो भएको कारणले चाहिँ यो चाहिँ अब engineering, IT, management, humanities, social science चाहिँ हजुरको चाहिँ यो टिचिङ, त्यस पछाडि नर्सिङ, मेडिकल, इन्जिनियरिङदेखि लिएर सबै कोर्सहरू चाहिँ इन्क्लुड भएका युनिभर्सिटी कलेजहरूको चाहिँ पार्टिसिपेसन हुनेछ।
र यही सँगसँगै हामीले के पनि सुन्छौँ भने उनीहरू एउटा मेन्टली प्रिपेयर पनि हुन जरुरी छ। तपाईँहरूले यहाँ त जानकारी दिनुहुन्छ, तर उनीहरू कति मेन्टली प्रिपेयर भएर जान्छन् भन्ने कुरा पनि छ। त्यो विषयलाई लिएर चाहिँ तपाईँहरूले यसको तयारी कस्तो गर्नुभएको छ?
अब अहिले यो स्टडी अब्रोड चाहिँ एउटा ट्रेन्ड जस्तो देखिएको छ नेपालमा। तर यो चाहिँ नेपालमा मात्रै ट्रेन्ड नभएर स्टडी अब्रोड चाहिँ यो ग्लोबल एजुकेसनको चाहिँ एउटा कन्सेप्ट, ग्लोबलाइजेसनको एउटा कन्सेप्ट होला चाहिँ म भन्छु।
किनकि म चाहिँ अब फ्रिक्वेन्ट ट्राभलर गरी ट्राभलिङ गरिरहने भएको मान्छे भएको कारणले चाहिँ अरू देशबाट पनि स्टुडेन्ट चाहिँ नेपाल पनि आइरहेछन्, अरू देशबाट चाहिँ एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा जाने ट्रेन्डहरू पनि भइरहेछ। त्यो कारणले चाहिँ हामीले अब यो इन्फर्मेसन दिन्छन् स्टुडेन्टलाई चाहिँ हामीले अब काउन्सिलिङ गर्ने अथवा चाहिँ कसरी कन्भिन्स गर्ने भन्ने कुरामा चाहिँ स्टुडेन्टहरू चाहिँ अलरेडी कन्भिन्स छन्। उनीहरूले चाहिँ कुन कन्ट्री र कुन युनिभर्सिटी कलेज जाँदाखेरि चाहिँ बेटर होला भन्ने कुरा चाहिँ अप्सन मात्रै चाहिँ हेरिरहेको हुन्छन्। त्यो भएको कारणले चाहिँ यो फेयरमा चाहिँ उनीहरू आफै नै कन्भिन्स हुन्छन् भन्ने चाहिँ मैले चाहिँ लक्ष्य राखेको छु।
र यही सँगसँगै बाहिर गएर हामीले जुन जबको कुरा आउँछ विद्यार्थीहरूको लागि, अनि त्यस्तै अब मेन्टली कुरा त भनि नै हालेँ अघि नै मैले, होइन? अनि नेपाली गभर्मेन्ट, नेपालको गभर्मेन्टले चाहिँ यो विभिन्न मुलुकहरूमा जानका लागि चाहिँ के कस्तो नयाँ योजनाहरू, नीतिहरू ल्याएको छ, यसको बारेमा उनीहरूलाई जानकारी पाउँछन् कि पाउँदैनन्?
नेपाल गभर्मेन्टले चाहिँ स्टडी अब्रोडको लागि स्टुडेन्टहरूलाई यो यो डेस्टिनेसन मात्र पठाउने भन्ने देशको लिस्ट चाहिँ निकालेको छ। तर विद्यार्थीहरूलाई त्यहाँ गएपछि कसरी सर्भाइभ हुने, कसरी पढ्ने, नेपाल फर्किने कि नफर्किने, यी जानकारीहरू चाहिँ नेपाल गभर्मेन्टले अहिलेसम्म गरेका छैन। जस्तै एसियन कन्ट्रिजहरूबाट चाइना, सिङ्गापुर, भुटानबाट पढ्न गएको स्टुडेन्टहरू चाहिँ म्याक्सिमम् फर्किन्छन्। अहिले हामीले लेटेस्ट आइसिएफको डाटा हेर्ने हो भने तपाईँको चाहिँ यो इन्डोनेसिया र फिलिपिन्सबाट पनि स्टुडेन्ट चाहिँ गएको स्टुडेन्टहरू पढेर फर्किरहेछन्। अब अहिले चाइना यत्रो डेभलप भएको मुख्य कारण भनेको चाहिँ त्यहाँको स्टुडेन्टहरू युएसको प्रतिष्ठित युनिभर्सिटी, अस्ट्रेलिया, युकेको प्रतिष्ठित युनिभर्सिटीमा गएर फर्केर आएर चाइना विकास गरे हुन् त्यत्रो। सिङ्गापुर पनि त्यही नै हो इतिहास हेर्ने हो भने। अहिले यो चाहिँ इन्डोनेसिया र फिलिपिन्सको पनि चाहिँ त्यही नै भइरहेछ। तर हाम्रो नेपालमा चाहिँ नेपाल सरकारको कुनै पनि त्यस्तो स्ट्राटेजी नभएको कारणले चाहिँ स्टुडेन्टहरू चाहिँ अहिले फर्किने त्यस्तो खालको कुनै पनि चाहिँ प्लानहरू बनाइरहेको चाहिँ मैले देखाएको छुइनँ। किनकि मैले स्टुडेन्टहरू धेरै भेटिरहेको हुन्छु अस्ट्रेलिया जाँदा, न्युजिल्यान्ड जाँदा, विभिन्न ठाउँमा जाँदाखेरि। यो चाहिँ नेपाल गभर्मेन्टको चाहिँ केही पनि तयारी छैन।
शैक्षिक मेला गर्नुको उद्देश्य के हो, यसको बारेमा पनि प्रश्न दिनुहोस् न।
शैक्षिक मेलाको उद्देश्य भनेको चाहिँ मुख्य कुरा धरानमा अब यो शैक्षिक मेला नै हुँदैन थियो भन्दा पनि हुन्छ। यो चाहिँ सुरुवात हामीले नै गऱ्यौँ इडनले। र अहिले शैक्षिक मेलाको मुख्य उद्देश्य भनेको चाहिँ स्टुडेन्टहरूलाई चाहिँ कम्प्लिट प्याकेज इन्फर्मेसन चाहिँ मेलामा दिने, स्टुडेन्टले चाहिँ यहाँबाट लाग्ने खर्चदेखि लिएर प्रोसेसिङ टाइम, त्यहाँ गइसकेपछि पढ्दाखेरि गर्नुपर्ने उनीहरूले के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ त, पढिसकेपछि पाउने अपर्च्युनिटिज, त्यस पछाडि पढिसकेपछि अब चाहिँ नेपालै फर्के पनि अथवा उतै रहे पनि कहीँ गए पनि कसरी चाहिँ त्यसलाई चाहिँ त्यो डिग्रीलाई चाहिँ युज गर्न सक्छ त, यो सम्पूर्ण कुरा फाइनेन्सियल कुरादेखि लिएर ब्याङ्कको पनि हामीले चाहिँ एउटा स्टल राखेका छौँ। यो सबै कम्प्लिट प्याकेज इन्फर्मेसन दिनको लागि चाहिँ हामीले मेलाको आयोजना गरेका छौँ। अहिले अब जस्तै मार्केटहरूमा र्युमरहरू छ, जस्तै धेरै स्टुडेन्टहरूले चाहिँ राम्रो काउन्सिलिङ नपाएर चाहिँ गलत कोर्स पढ्न गएको, गलत इन्स्टिट्युटहरू छानिन गएको समस्याहरू पनि भइरहेछ। र यस्तो समस्याहरू नहोस् भनेर चाहिँ हामीले चाहिँ अथेन्टिक युनिभर्सिटी कलेजहरूको पार्टिसिपेसन गरिरहेछौँ, जहाँ चाहिँ विद्यार्थीले आफैले गएर चाहिँ प्यारेन्ट्सले गएर चाहिँ बुझ्न सक्छन्।
शैक्षिक मेलामा जम्मा कतिवटा स्टल रहनेछ?
शैक्षिक मेलामा हाम्रो 13वटा स्टल रहनेछन्। त्यसमा चाहिँ अस्ट्रेलिया, अमेरिका, क्यानाडा, न्युजिल्यान्ड र इन्डियाको विभिन्न कलेजहरूको अथवा युनिभर्सिटीहरूको चाहिँ त्यो पार्टिसिपेसन हुनेछ रिप्रेजेन्टेटिभ्सहरूको।
यही सँगसँगै अर्को प्रश्न पनि गर्न मन लाग्यो मलाई। गत वर्षदेखि निरन्तर गरिरहनु भएको छ, यसलाई चाहिँ निरन्तर गर्ने सोच कसरी बनाइरहनु भएको छ?
यो चाहिँ हामी अब बेस्ट प्र्याक्टिस गर्ने चाहिँ सोचमा छौँ। जस्तै अब लास्ट इयर हामीले चाहिँ एक तरिकाले गऱ्यौँ, यो वर्ष यसलाई चाहिँ अलिकति रिभाइज गरेर अलिकति राम्रो कोसिस गर्ने कोसिस गरिरहेछौँ। अब नेक्स्ट इयरबाट चाहिँ हामीले चाहिँ यो फेयरलाई चाहिँ अलिकति टेक्नोलोजीहरू युज गरेर चाहिँ टेक्नोलोजीलाई अलिकति बढी युज गरेर चाहिँ गर्ने कि भन्ने सोचमा छौँ।
गत वर्षभन्दा यो वर्ष चाहिँ शैक्षिक मेलामा आशा कति गर्नु भएको छ, विद्यार्थीहरू कतिजना आउँछन् भनेर अपेक्षा के राख्नु भएको छ?
अब लास्ट इयर चाहिँ हाम्रो कस्तो भएको थियो भने लास्ट इयरको फेयर चाहिँ हाम्रो +2 इक्जामभन्दा अगाडि भएको थियो। र +2 इक्जाम आउन लागेको कारणले धेरै स्टुडेन्टहरूको पार्टिसिपेसन थिएन। तर यो वर्ष चाहिँ हामीले चाहिँ +2 पनि अलरेडी दिएर अहिले स्टुडेन्टहरू अल्मलिरहेको बेलामा हामीले चाहिँ फेयर गरिरहेछौँ। अब जो जो अब नेपाल पढ्ने मेन्टालिटी बनाउनु हुनेहरूले त इन्ट्रान्स दिनुभयो अथवा तयारी गर्दै हुनुहुन्छ, एडमिसन पनि भइसक्नुभयो होला धेरै स्टुडेन्टहरू। तर जो जो ओभरसिज जाने एउटा मुडमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै नै लाभान्वित होला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु र 400देखि 500 स्टुडेन्टको चाहिँ पार्टिसिपेसन हुनेछ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु।
यो शैक्षिक मेलाबाट विद्यार्थीहरू जति पनि बाहिर गएर अध्ययन गर्छन् होइन, उनीहरू कतिको सन्तुष्ट भयो जस्तो लाग्छ तपाईँलाई?
अब यो चाहिँ सबै कुरा स्टुडेन्टमा नै डिपेन्ड पर्छ। जस्तै पुरानो स्टुडेन्टहरू जसलाई हामीले 2011, 12, 13तिर पठायौँ, उहाँहरू अलरेडी सेटल भइसक्नु भएको छ, उहाँहरूको एक खालको लाइफ बनिसकेको छ, उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ, किनभने म धेरै स्टुडेन्टहरू भेटी पनि रहन्छु ओभरसिज जाँदाखेरि। अब भर्खरै जानुभएको स्टुडेन्टहरूमा चाहिँ अब यो सबैभन्दा ठुलो समस्या चाहिँ मैले धेरै प्यारेन्ट्सहरूलाई भन्ने पनि गरेको छु मेरो अफिसमा काउन्सिलिङको लागि आउँदाखेरि चाहिँ, हामीले बच्चाहरूलाई चाहिँ काम गर्ने एउटा चाहिँ यो वातावरणको विकास चाहिँ किन हामी गर्दैनौँ? जस्तै ओभरसिजमा त प्रायः जसो देशमा चाहिँ 18 वर्ष कटेपछि कम्पलसरी काम गर्नुपर्छ, काम गर्नै पर्छ, नगरे हातमुख नै जोडिन्न। तर हाम्रोमा त्यो स्थिति छैन। अनि हाम्रोबाट बढी ओभरसिज जाने पनि त्यही 18 वर्ष ठ्याक्कै कटेका बच्चाहरू हुन्, जो चाहिँ बिहान 8-9 बजे मात्रै उठ्छन्। अनि त्यो अस्ट्रेलिया पुगेको भोलिपल्टबाट चाहिँ उनीहरूको चाहिँ स्ट्रगल सुरु हुन्छ। खाना आफै पकाउनु पर्यो, लुगा आफै धुनु पर्यो, भाँडा आफै मोल्नु पर्यो, घर आफै सफा गर्नु पर्यो, त्यसमाथि काम गर्न गएन भने हातमुख पनि जोडिन्न। अनि काम गर्न जाँदा ट्रेनमा 1 घन्टा, 1.5 घन्टा, आधी घन्टा समय ठाउँ हेरेर, डिस्टेन्स हेरेर फर्किन पर्यो। राति कति 12-1 बजे आइपुगिन्छ, खाना पकाउनु पर्यो। यो चाहिँ यो इन्भाइरोमेन्ट, यो काम गर्ने एउटा चाहिँ एटमोस्फियर इन्भाइरोमेन्ट चाहिँ अहिलेको बच्चाले नपाएको कारणले जाने बित्तिकै 5-6 महिना आत्तिन्छन्। र त्यस पछाडि जब त्यो चाहिँ काम गर्नुपर्छ भन्ने एउटा मेन्टालिटी डेभलप हुन्छ, कलेज पनि जानुपर्छ, पढ्नु पनि पर्छ भन्ने खालको चाहिँ उनीहरूमा चाहिँ यो चाहिँ सोचको विकास भइसकेपछि चाहिँ स्टुडेन्टहरूले चाहिँ सहज रूपमा लिन थाल्छन्, किनकि उनीहरू चाहिँ युज टु हुन्छन्, त्यहाँ एडजस्ट हुन्छन् त्यो एटमोस्फियरमा। होइन, सजिलो त हुने होइन, किनभने त्यो कन्टिन्यू गर्नै पर्छ, बसुन्जेल गर्नै पर्छ। त्यो भएको कारणले चाहिँ त्यो एटमोस्फियरमा उनीहरू एडजस्ट भइसकेपछि त्यस पछाडि चाहिँ स्टुडेन्टहरू खुसी हुन्छन्। सुरुमा चाहिँ सबैजना किन आएछु भन्ने नै फिल गर्छन्।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। जतिजनाले सुनिराख्नु भएको छ कार्यक्रम रेडियो धरान विशेष, दर्शक र श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? विशेष अभिभावकलाई पनि यहाँनिर जोडौँ है, उहाँहरू पनि आफ्नो बालबालिकाहरूलाई चाहिँ, छोराछोरीहरूलाई चाहिँ अब्रोड स्टडीको लागि पठाउनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
यो रेडियो धरान अनलाइन टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक तथा श्रोता, रेडियो सुनिरहनुहुने श्रोताहरूलाई म के भन्न चाहन्छु भने, Eden Academy Consultancy Private Limited 2009बाट यो धरानमा हजुरहरूकै चाहिँ लोकल ठाउँमा रहेर चाहिँ यो ओभरसिज एजुकेसनको लागि स्टडी अब्रोड, जो चाहिँ बाहिर पढ्न जान्छन्, वैदेशिक अध्ययनको लागि जान चाहने बच्चाहरूलाई चाहिँ सही परामर्श, सही ठाउँमा जानेको लागि चाहिँ वातावरणहरू मिलाउँदै आइरहेको छ। र यही भाद्र 8 गते, अगस्त 25मा धरानको गोर्खा डिपार्टमेन्टल स्टोरको सेमिनार हलमा विश्वका चार पाँचवटा कन्ट्रीका विभिन्न प्रतिष्ठित युनिभर्सिटी तथा कलेजहरूको सहभागितामा इडन एजुकेसन फेयर हुन गइरहेको छ। साथै भाद्र 9 गते सोमबार अगस्त 26मा इटहरीको दुर्गा पार्टी प्यालेसमा हुन गइरहेको छ यही सेम नै फेयर। यहाँहरूलाई अनुकूल समय मिलाएर बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म फेयर चल्नेछ। यहाँहरूको बच्चा अथवा आफ्नै डकुमेन्ट्सहरू चाहिँ छरछिमेक कोही विदेश जाने इन्ट्रेस्टेड हुनुहुन्छ भने, पढ्न जानको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने डकुमेन्ट्सहरू लिएर पाल्नुहोला। यहाँहरूले चाहिँ उचित सूचना, विश्वसनीय सूचना तथा सम्पूर्ण प्याकेज इन्फर्मेसन चाहिँ यहाँहरूले चाहिँ त्यो फेयरबाट पाउनुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु।
आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
अनिताजी लगायत यो रेडियो धरान सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।